सिक्न जरुरी छ। हाम्रो नेताले, हाम्रो गाउँको मेयरले, हाम्रो गाउँका प्रमुखहरूले, हाम्रो गाउँका वडा अध्यक्षले, हाम्रो नेताले, हाम्रो प्रधानमन्त्रीले, हाम्रो राष्ट्रपतिले, हाम्रो सांसदले सिक्न जरुरी छ। हर्क साम्पाङबाटै, नत्र होइन कालो मसो जुत्ता सुत्ता दलेर गाउँबाट निकाल्न नपरोस्।
50-60 वर्षदेखि 11,000 त हाम्रो कार्यकर्ता मध्ये छ भनेर गफ लाउँथे। त्यो पार्टीहरू मसँग हार्दैछन् भनेपछि त केही न केही क्षमता त छ हर्क साम्पाङमा, है? एउटा चमत्कारी क्षमता त उमा छ भन्ने त बुझ्नु पर्यो नि त। त्यो चाहिँ नस्वीकार्ने, एक्लै गएर के गर्छ, एक्लै गएर के गर्छ, के गर्छु भन्ने म चिने के अरे जितेपछि देखाउँछु। अहिले के भन्नु, हेर्ने हो, बोल्ने होइन नि, काम गर्ने हो, देख्ने हो नि।
अब के टिप्परहरू आएको के गर्ने हो सर यसलाई अब?
अब यी चाहिँ हाम्रो अब कस्तो छ भने नगर आफैमा एउटा चाहिँ नि योजना कार्यान्वयन गर्न सक्ने युनिटको रूपमा विकसित हुनुपर्छ भन्ने मेरो मान्यता छ। हामीले डोजर किन्यौँ, उता पनि देखाइदिउँ न एकचोटि।
हजुर।
डोजर किन्यौँ, रोलर किन्यौँ, होइन, रोलर पनि छ हामीसँग, ट्र्याक्टर पनि पहिला एउटा किनेको थियौँ, तर त्यो ट्र्याक्टरले मात्रै चाहिँ अब ढुवानी गर्नु नसक्ने भयो क्या। अनि अब त्यसले गर्दाखेरि अब ढुवानीको लागि भनेर दुईटा हामीले होइन चाहिँ ट्रिपर, यो के साइजको ट्रिपर हो?
वाउ हर्क साम्पाङ, वाउ धरानको नेता, वाउ धरानको मेयर। कसम यार, के भने यार, दिन प्रतिदिन यार मन पनि कति जित्न सकेको यार, कसम यार। कहिले डोजर किनेर, कहिले हिजै मात्रै यार टिफर किनेर, ट्र्याक्टर किनेर, खानेपानी ल्याइदिएर, खानेपानीको लागि पाइप आफै तान्ने, आह्वान गर्ने जनताले आउनु, श्रमदान गरौँ, धरानलाई बनाऊ, देशलाई बनाऊ, देशलाई बचाउँ, देशलाई विकास उन्नति प्रगतिमा अगाडि बढाउँ देशलाई भन्ने सोच विचार टेन्सन उनलाई मात्रै सायद छ होला। नेपालभरिका नेताहरू सबैमध्ये धेरै छ भने विकासको लागि, जनताको सुविधाको लागि, जनताको होइन के भन्ने यार समस्याको लागि एकदमै रेस्पेक्ट गाइस यार। जो होइन धरानबाट भोट दिएर जिताउनु भयो नि जो कोहीले हर्क साम्पाङलाई यार, एकदमै त्यहाँको मान्छेलाई चाहिँ मैले होइन सलो ठान्दै यार, यस्तो खालको नेताले जिताउनु भयो यार, यस्तो खालको होइन भिजन देखाउनेले। अब सिक्न जरुरी छ। हाम्रो नेताले, हाम्रो गाउँको मेयरले, हाम्रो गाउँका प्रमुखहरूले, हाम्रो गाउँका वडा अध्यक्षले, हाम्रो नेताले, हाम्रो प्रधानमन्त्रीले, हाम्रो राष्ट्रपतिले, हाम्रो सांसदले सिक्न जरुरी छ। हर्क साम्पाङबाटै, नत्र होइन कालो मसो जुत्ता सुत्ता दलेर गाउँबाट निकाल्न नपरोस्। देश लुटेर कतिसम्म खान्छौ? विकास गर्न सिक। साबुन फ्याक्ट्री खोलेको जस्तो, बेसार फ्याक्ट्री खोलेको जस्तो हर्क साम्पाङले खानेपानी ल्याएको जस्तो धरानमा, त्यसरी सिक। के भने यार, जतिखेर यार सांसद भएको, मन्त्री भएको 2-3 महिना भएको छैन, 4-5 महिना भएको छैन, 70 करोडमा मुछिने, कहिले 2 करोडमा मुछिने, त्यस्तो खालको नेता मात्रै हामीले जिताउँछौँ अनि यो देश कहिले बन्छ? जिताउनु पर्छ हर्क साम्पाङ जस्तो क्या, देशको लागि, विकासको लागि, जनताको लागि चिन्ता सुविधा दिन्छु भन्ने सोच्ने सधैँ त्यस्तो मान्छेले जिताउनु जरुरी छ। नत्र हामी जहिले रोएर बस्नुपर्छ, हामी जहिले विदेशै मात्रै बस्नुपर्छ जस्तो लाग्छ मलाई यार। कसम यार, म धेरै बोल्दिनँ, let's go यार, कति बोल्ने।